दिनदेखिको लगातारको वर्षाले वास्तवमै यति बेला मेरा दैनिकीहरू अत्यन्त दयनीय बन्दै गइरहेको छ। वर्षासँगै पागल जस्तै भएर उर्लेर आउने सर्दु जो मलाई नाकाबन्दी लगाउन हर पल कोसिस गर्ने गर्दछ। दिनरात अविरल बर्सिरहेका पानीका थोपाहरू केही क्षणलाई रोकिदिँदा मात्र पनि सायद म मात्र होइन, यहाँ चराचुरुङ्गीहरू, जङ्गली जनावरहरू अनि धेरै धेरैका मनमा शान्ति पलाउँदो हो। हुन त पानीले रुझेका प्रकृति हेर्नमा आफै पनि अत्यन्त सुन्दर देखिन्छ। चैत वैशाखको खडेरीले मर्माहत ऊ आफै पनि यति बेला औधी खुसी भेटिन्छ। तर सत्य स्वीकार्नै पर्दछ, यसरी निरन्तरको वर्षाले पक्कै पनि धेरैको दैनिकीमा बाधा पुर्याइरहेको छ। अझ हामी त गाउँवासी, खोला खोल्सी, पाखा पखेरा, वन जङ्गल सबैतिर चहारेर जीविकोपार्जन गर्नुपर्ने वास्तवमै कठिन रहने गर्दछ यति बेला। धेरै दिनपछि आज केही क्षणको लागि झरी सुस्ताए झैँ छ। लथालिङ्ग आवरण, लमतन्न दैनिकी वा कार्यहरू। खोइ सहरतिर यति बेला के कस्तो माहौल रहेको छ थाहै भएन। हाम्रो गाउँतिरको माहौल चाहिँ यस्तै छ हजुर। उही पुरानो दृश्यहरू, संस्कृतिहरू, संस्कारहरू, दुःख र अभावमा हाँस्न र बाँच्न खोजिरहेका जीवनहरू र त्यही जीवनलाई प्रतिबिम्बित गर्ने श्रव्य दृश्यहरू आजको कोसेलीमा हजुरहरू समक्ष।
दर्शक महानुभावज्यूहरू, यहाँहरू सम्पूर्णमा म गाउँले राजुको तर्फबाट न्यानो अभिवादन। आज पनि तपाईँहरू समक्ष म उपस्थित भइसकेको छु उही गाउँले परिवेशको दृश्यहरू लिएर र मलाई आशा छ यहाँहरूको माया पाउने नै छु। यहाँहरूको माया स्वरूप सब्सक्राइब पाउनेछु, लाइक पाउनेछु, कमेन्ट पाउनेछु भन्ने विश्वास लिएको छु, आशा लिएको छु। र यति बेला मेरो छेउमा आगो बलिरहेछ। आगोमाथि तिनवटा भाँडा ठडिएको छ र तपाईँले बुझिसक्नुभयो होला। अहिले विशेष गरी यहाँ आज घरमा लोकल रक्सी बनाउँदैछौँ हामी श्रीमान श्रीमती। विशेष गरेर यो केराको रक्सी म पनि भर्खर भर्खरै कामबाट पारी गाउँबाट काममा गएको थिएँ र कामबाट भर्खर भर्खर फर्किएको। भर्खर भर्खर फर्किँदाखेरि श्रीमतीले रक्सी बसाएको रहेछन्। साँझ परिसकेको छ, पानी निरन्तर परिरहेको छ, झरी परिरहेको छ र विशेष गरेर आज तपाईँहरू समक्ष त्यस्तो खासै महत्त्वपूर्ण दृश्य त लिएर आएको छुइनँ र तैपनि साँझ पखको दृश्य आज के कस्तो रहनेछ मेरो सानो घरमा, मेरो गाउँले परिवेशमा चाहिँ आज साँझको दृश्य कस्तो रहनेछ भन्ने कुरा चाहिँ विशेष गरेर तपाईँहरू समक्ष लिएर आएको छु। आगो बलिरहेको छ, चिसो चिसो मौसम छ, आज पानी परिरहेको छ निरन्तर। लगभग 3-4 बजेतिरदेखि पानी पर्न थालेको, साँझ परिसकेको छ। अहिले झ्याउखुरीहरूको आवाज सुन्न सकिन्छ र यहीँ तल सर्द खोला सुसाइरहेको छ। अस्ति ठुलो पानी परेकोले गर्दाखेरि निकै ठुलो बाढी आएको थियो, 2 दिन जस्तो चाहिँ बाढीले छेकिएको छ। यहाँ माथि सारङ्गाको दृश्य यो एकदम कालो बादलले आज पुरै आकाशलाई ढाकेको छ। लगभग पानी आज पनि आउँछ कि भन्ने मनमा डर लागिरहेको छ। किन डर भन्दाखेरि यसरी पानी पऱ्यो भने भोलि बिहान ड्युटी जान सकिँदैन, ड्युटी नगएपछि कमाइ हुन्न र बाख्राहरू पनि गोठभित्र काचाककुचुक भएर बसिएको छ। यहाँ मेरी श्रीमती बेलुकीको साँझको खानाको लागि तयार गर्दैछिन्। आज विशेष गरेर हाम्रो चाहिँ सब्जीमा आलु रहेको छ,
लट्टेको सागको मुन्टा,
आलु रहेको छ। अनि के छ अरू?
लट्टेको सागको मुन्टा।
र साथमा आलु प्लस लट्टेको साग पनि आज हामी खानेछौँ। दुई तिनवटा कुखुराहरू छन् अहिले, अझ पनि यतिखेरसम्म पनि खोरमा पसिसकेको छैन। यहाँ श्रीमान श्रीमतीको लागि खाना पाक्दैछ। यता पनि खाना बसाइसकेकी छिन् श्रीमतीले।
हेर्नु ल, आगोहरू हेर्नु, पानी हावा कता कता।
होइन हौ नानीहरू, तिमीहरू खोरमा नपस्ने, साँझ परिसक्यो, पानीले भिजेर अर्को सेतो चाहिँ कता गएछ? तल बाख्रा खोरमुनि चढ्दै थियो अहिले भर्खर।
जानु झोला खोलिदिनु, पसाउनु अनि बाख्राको ढोका पनि लगाइदिनु कारण।
म गर्दिनँ, अह म यहाँनिर अब आगो हेर्दै बस्छु।
लु आगो हेर्दै बस, पानी पनि हेर्दै बस, म भात खाना बनाउँछु। आज त्यति गर गर है।
श्रीमतीले तिमी भनेर सम्बोधन गर्न थालिसकिन्।
के भयो?
कुन दिन तँ भन्छन्, त्यसपछि खुट्टाले लात्तीले हान्छन्। यस्तै हो, कमाइ नभएपछि श्रीमतीले पनि हेप्दो रहेछ।
खुट्टाले लाठीले त हान्दैन है, हेप्छ है।
बास्ना
आयो
आउँदैछ, कता लिक हुँदैछ क्या हो।
कताबाट हेर है,
फेरि तिमी भनिन्।
माटोमा नि आगो ठुलो भयो कि।
तपाईँ भनेर सम्बोधन गर्ने श्रीमतीले अचेल तिमी भन्न थालेकी छिन्। तपाईँ भनेर सम्बोधन गर्ने श्रीमतीले अचेल तिमी भन्न थालेकी छिन्। अत्यन्त माया र प्रेमले भात पस्केर अगाडि राख्ने श्रीमतीले अचेल परैबाट थाल फालेकी छिन्। जिन्दगी साह्रै सस्तो भयो हजुर मेरो, जिन्दगी साह्रै सस्तो भयो हजुर मेरो, श्रीमतीले नै अचेल हेप्न थालेकी छिन्। घरिघरि मनबाट सुरी दुःख पीडाहरू।
के भइहाल्छ नि, तातो भएछ त।
गरिबको जिन्दगी। स्याङ्बोचे ढोइमा, स्याङ्बोचे ढोइमा, गरिब छु ए हजुर सम्पत्ति छैन। स्याङ्बोचे ढोइमा, स्याङ्बोचे ढोइमा, गरिब छु ए हजुर सम्पत्ति छैन। सम्पत्ति छैन, सम्पत्ति छैन, गरिब छु ए हजुर सम्पत्ति छैन। आलुको भुजुरी, आलुको भुजुरी, अकबरे र टमाटरको हजुर चटनी छ हजुरी। श्रीमती एउटी, श्रीमती एउटी,
यो अर्को एउटी चाहिँ कन्नै छ अरे, बिहा गर्ने हो।
भुजुरीको तरकारी मिठो छ यता। हाम्रो सब्जी पाक्दैछ। तात्यो पानी हेर्नुहोस् त म्याडमजी, अलि आगो लाउनु पर्यो।
भयो त नि, यस्तो बनिरहेको
दर्शक महानुभावज्यूहरू, अँध्यारो भइसक्यो मेरो गाउँले जीवनको। हेर्नुहोस् त बत्ती बिचरा हिटिक हिटिक गर्दै बसिरहेको छ। सोलरको बत्ती हो। दिनभरि घाम लाग्यो भने अलिअलि उज्यालो हुन्छ, नत्र यस्तै आफ्नै श्रीमतीको अनुहार पनि चिन्न गाह्रो। यो मेरै घरको बत्ती हो। यता चाहिँ लाइट माथि यो चार्जिङ लाइट बालेकोले गर्दाखेरि अलिकति उज्यालो देखिएको छ। र अब हाम्रो रक्सी निकाल्ने बेला भइसकेको छ। एकछिन ल म देखाउँछु। रक्सी उतार्ने बेला भइसक्यो र मेरी श्रीमतीले तार्ने तयारी गर्दैछिन्। रात पनि परिसक्यो, धुवाँ ओ आमा धुवाँ त गतिलो आयो। लाइट देखाएर यसरी भिडियो खिच्नु पर्दछ। 21औँ शताब्दीमा आएर पनि यस्तरी उहिले जमानाको वास्तविक गाउँले जीवन व्यतीत गरिरहेको छु। कोलाको रक्सी आज
पाँच पानी भयो नि।
पाँच पानी बनाएको यो अब कस्तो हुन्छ होइन, खासै जाँड चाहिँ छिप्पिएको थिएन।
के गर्नु, तल पनि निकाल्नु माथि निकाल्नु?
माथिको मात्र निकाल न, भइहाल्छ नि। तर फेरि हो, फेरि यो के पो हात छिराउनु गाह्रो हुन्छ होला नि त नि, तातो हुन्छ। मुनिको त निकाल्नै पर्छ होला नि, होइन मुनिको निकाल्नुपर्छ होला,
मैले अस्ति कति टेक्थेँ भनेर।
बाफले फेरि हात डढ्ला नि।
आ निकाल्ने बेला अशुद्ध नबोल न।
फेरि तिमी भनिन्, फेरि तिमी भनिन्। श्रीमतीले साह्रै हेपे। मलाई पहिला लाने मान्छे कोही भइदियो भने म जान्थेँ हौ यार।
जान्थे।
पहिला पहिला बक्सियोस् भन्थ्यो, त्यसपछि हजुर भन्न थाल्यो, त्यसपछि अहिले तिमीमा झर्न थालेछ। अब खै आमामा केही देखिँदैन यस्तो बाफमा, अनि कसरी हात हाल्नु कस्तो। त्यसै लिम्बुनी हुन्छ, लिम्बुनी दह्रो छिन्। खासै रक्सी त धेरै आएको छैन जस्तो लाग्यो त।
अनि यो फलफुलको रक्सीहरू कति चाहिँ आउँछ त?
रक्सी त खासै धेरै झरेको छैन।
खै चिम्टा, त्यो चिम्टा ल्याउनु।
रक्सी त खासै धेरै झरेको छैन। फलफुलको कोलाको रक्सी हो यो। कस्तो झऱ्यो अब श्रीमतीले तपाईँहरूलाई जाँचेर पनि देखाउँछिन्। हाम्रो चाहिँ अब रक्सी कडा झऱ्यो कि झरेन भन्ने किसिमको कार्य चाहिँ हामी पनि सानोतिनो वैज्ञानिक नै हो नि।
बल्ल आएको।
अब श्रीमतीले देखाउँछिन्, कसरी देखाउँछन् त भन्नु त, कडा झऱ्यो कि पातलो झऱ्यो।
आमा
ल आगो झर्र बल्यो भने चाहिँ आमामा फेरि अलिकति आमा लोभ गरेको हेर न
ए ऊ निमित्त सँगको के को पिरो भयो, आँखै भयो।
हो, कडाइ झरेको जस्तो लाग्यो यसो हेर्दाखेरि चाहिँ।
कराई झरा सेलाएपछि खाऊ न।
ल केराको रक्सी पनि तयार भयो। यो चाहिँ 200 रुपियाँ सेर, एक सेरको 200। आम्मा
आमा धुवा आँसु नै आयो।
फेरि हाल्नुहोस् त अलिकति।
आगो बलो।
फेरि जाँच्छिन्। ठिकै ल
अब खाएपछि थाहा हुन्छ।
खानुहोस् त।
अँ खान्छ नि, मैले कहिले खाएको देखाएको छौ?
मेरो श्रीमतीको चाहिँ बानी राम्रो छ क्या, लिम्बुने भए पनि जस जाँड रक्सी यस्तो केही खाँदिनन्।
अह पिरो भयो,
अब भित्र लगेर गइन्। यो चाहिँ मेरो किचन। अस्तिको बाढीले सबै घरभित्र पानी पस्यो होइन।
आँसु नै आइदियो।
आँसु आएछ बरै आँसु आएछ। दर्शक महानुभावजीहरू बिचरा हामी।